Hey guys, welcome to my new vlog. अनि आजको भ्लग चाहिँ 11 बजेबाट, म टाइम देखाउँछु, हेर्नुहोस् 11 बजे है। मेरो खाना खाने टाइम ठ्याक्कै यतिखेर भयो। बिहानदेखि मैले भ्लगै सुरु गर्न पाइनँ आज। किन भन्दाखेरि मेरो यत्रो 1 टिबीको मोबाइल पनि फुल भएछ। भिडियोहरू चाहिँ म एडिटिङ गर्छु, एडिटिङ गरिसकेपछिको भिडियो चाहिँ त्यही एप्समा रहेको रहेको हुँदो रहेछ क्या। अनि त्यो एप्समा फुल भइसकेपछि त्यो सबै नचल्दो रहेछ, पुरा फुल, यता पनि फुल, अनि यताबाट पुरा डिलिट गरेको गरेको गर्छ, केही हुँदैन। अनि एप्सका भिडियोहरू मैले डिलिट गरिसकेपछि बल्ल बन्यो है। अनि अहिले रेकर्ड गर्दैछु, जस्ट 11 बजीबाट सुरु गर्दैछु। म चाहिँ जस्ट खाना खान आएको, अब खाना खाइसकेर फेरि कम्पनीभित्र छिर्नुपर्ने हुन्छ। आजको भ्लग हेर्दै गर्नु होला साथी मित्रहरू। काम सकियो, अब काम सकेपछि चट्ट घुम्न जानु पऱ्यो। म चाहिँ के गर्ने त होइन, काम छिटो सकिहाल्छ।
धेरै टाइम छैन है घुम्ने टाइम।
कति बज्यो?
3 बजिसकेछ।
ल ल छिटो नुहाउँ त है, छिटो नुहाउने। अनि म पनि छिटो नुहाउँछु, नुहाइसकेपछि तुरुन्त जाने। अब के गर्नु त, घुम्न त जानु पऱ्यो, अब भ्लग पनि त बनाउनु पऱ्यो होइन। भ्लग बनाउने भनेपछि त भ्लग त बनाउनै पऱ्यो। भ्लग त म दिन्छु दिन्छु, तर हेर्नु चाहिँ पऱ्यो है, हेर्नु चाहिँ पऱ्यो। भ्लग चाहिँ म ल्याइरहन्छु। अरू राम्रो राम्रो अलिक बवाल भ्लग चाहिँ शनिबार आइतबार आउँछ, अरू बेला चाहिँ यस्तै यस्तै नर्मल भ्लगहरू आउँछ, हेरिदिनु होला। अब म तुरुन्तै अहिले नुहाएर, अहिले 3 त बज्दैछ भर्खरै, अब काम गरेर आइयो, धुलो मुलो छ होइन, धुलो मुलो यस्तो यस्तो धुलोहरू छ होइन, यो धुलो जाने गरी चाहिँ चट्ट नुहाउनु पर्ने हुन्छ। अनि त्यसपछि रमेश र म चट्ट, रमेशले मलाई त्यहाँ 7-11सम्म पुर्याउँछ, त्यसपछि म आफ्नै बिन्दासमा घुम्दै पछि जान्छु क्या, घुम्दै जान्छु, कहाँ कहाँ पुग्छु म तपाईँहरूलाई भिडियोमा देखाउनेवाला छु। कहाँसम्म घुम्छु, यति घुमेर आउँछु, 4-5 घन्टा घुमेर आउँछु, त्यही हो। आजको दिन चाहिँ त्यसरी नै बिताउनेछु साथी मित्रहरू। भिडियो चाहिँ हेर्नु पऱ्यो, भिडियो हेर्नु भएन भने फेरि हुँदैन। भिडियो हेर्नु होला, म लगातार भिडियो चाहिँ ल्याइरहन्छु, लगातार भिडियो ल्याउनेछु, कन्टिन्यू भ्लग चाहिँ आएको आइगर्छ, आएको आइगर्छ, तर भिडियो पनि हेरेको हेरै गर्नु होला है त। ल अब घुम्न लाग्दियो हो। अहिलेको अहिले बाइकमा के आइलाग्यो यस्तो हो,
अलिक चिसो घटेछ है।
के भयो अरे?
अलिक चिसो घटेछ क्या एकदम।
चिसो धेरै घटेछ, आनन्द भएको छ अहिले।
यहाँ फेरि कम्पनी बनाउनु लाग्यो, यहाँ कम्पनी बनाउनु लाग्यो।
हँ ए कति कति यहाँ त के के प्रगति हुँदैछ नि यहाँ त। हैट, कताबाट जाने, यता कि यता यता? ल साथी मित्रहरू, आहा पछाडि हेर्न कस्तो मजाको भ्यू, कस्तो मजाको भ्यू है। म आज यहाँ घुम्न आइसकेँ, यतिखेर यहाँ छु। कुन सहरमा घुम्दैछु म आज? यो सहर हेर्नुहोस् त, बबाल बबाल घरहरू कस्तो नयाँ नयाँ, यो सहर नै नयाँ क्या, यो बजार बस्ती नै नयाँ क्या, सब नयाँ, त्यही भएर बबाल बबाल छ है। पछाडिका घर बिल्डिङ यस्तो हेरेरै रमाउनु पर्ने भयो क्या, अरू त के भनेर है। आमामामामा के हो फ्रीमा कुदाउने साइकलहरू त छ। अब मसँग पैसा पनि छैन आज, कार्ड पनि पो नल्याइ आएछु, त्यही भएर मैले अब कुदाइनँ क्या। अब यो बबाल छ क्या, बबाल छ, बबाल छ। यहाँ तल जाउँ कि यहाँ पारी जाउँ? म चाहिँ पारी जान्छु है, यो पारी बबाल छ बिल्डिङहरू है। आमामामा कस्तो बबाल छ यो तलको सिटी है। आमामा यो खोलामा बिचमा चाहिँ खोला छ, यो खोला पनि माथिबाट बगेर आएको खोला, तर कस्तो सफा छ होइन। पल्लोपट्टि बिल्डिङ, वल्लोपट्टि बिल्डिङहरू, यो झन् के हो यस्तो? आमामा म कहाँ आएको छु आज, यस्तो ठाउँमा आएँ। बबाल छ, बबाल छ, बबाल छ। लु हेर्नुहोस् है, यहाँनिर अब यस्तो पुल छ, अनि यहाँ चाहिँ यसरी चाहिँ अब खेल्ने उभिने ठाउँ पनि बनाइदिएको छ। यो होइन त बबाल बबाल। हेर्नुहोस् त कस्तो मजाले खोला छ। आमामामा फेरि यो बिचमा चाहिँ साइकल कुदाउने ठाउँ पनि बेग्लै छ, मान्छे गुड्ने ठाउँ हिँड्ने ठाउँ बेग्लै, आफ्नै तालको बाटोहरू छ क्या। फेरि बब्बाल सिटीहरू है, सब नयाँ नयाँ। ए यो खेल्नेहरू पनि सब नयाँ छ है। यो के गर्ने, यसमा के गर्ने, त्यसमा के गर्ने, त्यसमा के गर्ने, त्यसमा के गर्ने, यत्रो एउटा खेल्ने ठाउँहरू छ। सहरमा बस्नलाई त कति मजा, कति आनन्द। जिम हलहरू पनि खोल्नु नपर्ने क्या, जिम हलको आवश्यक पनि छैन यहाँ। हेर्नु सबै चिज यहीँ छ त, सबै गर्ने चिजै यहीँ भएपछि अब जिम हलको आवश्यक किन पर्यो? ठुल्ठुलो बडी बिल्डर बन्ने हो भने चाहिँ जिम हलमा गए भइगयो। अब फिट हुनु छ भने चाहिँ बबाल यस्तो मजाले बनाउने, अब यहाँ आउने मजाले ज्यान फिट बनाउने, मस्तले खेल्ने, कस्तो बबाल छ। म छु यतिखेर ड्रिम कन्ट्री कोरिया।
ड्रिम कन्ट्री कोरियामा आइसकेपछि आफूले आफ्नै ड्रिम बनाएर आइसकेपछि यो ठाउँको दुःख सङ्घर्ष सबै कुरालाई सहेर बस्नु पऱ्यो नि। ड्रिम कन्ट्री कोरिया भन्ने अनि आफैले रोजेर आएको कन्ट्री, आफैले रोजेर आएको ठाउँ, आफैले रोजेर आएको देशमा र आफैले रोजेर आएको काममा त दुःख गर्नै पर्यो। दुःख गरेन भने त यो के कन्ट्री भनौँ होइन। ड्रिम कन्ट्री कोरियामा म यहाँ पहिला क्रस गर्छु है त, है क्रस गरिहाल्नुपर्छ, फेरि अहिले गाडी आउँछ फेरि। अनि त्यस्तो ड्रिम कन्ट्री कोरियामा मस्तले घुम्नु पनि पर्छ। यो के होस् त, नेपालको धरहरा त यहाँ ल्याएर राखेको छ त फेरि है, नेपालकै धरहरा हो त है त। ल हेर चट्ट पारेर ड्रिम कन्ट्री कोरियामा आइसकेपछि जस्तोसुकै दुःख सङ्घर्ष होइन, पीडा दुःखहरूलाई सबैलाई सहेर आफूले सङ्घर्ष गर्नुपर्छ है। कुरा बुझ्नुभयो? मैले रोजेको काम, मैले रोजेको देश, मैले खोजेको काम अनि मैले रोजेको देश र मैले रोजेको सङ्घर्षमा आएको छु। सो त्यसले गर्दाखेरि जस्तोसुकै दुःखमा पनि दुःख भयो भनेर मैले हार मान्न पाउँदिनँ, किनकि मैले रोजेको देश हो, मैले रोजेको काम हो, मेरो ड्रिम कन्ट्री कोरिया है। सो त्यसले गर्दाखेरि साथी मित्रहरू, यो ठाउँ कुन ठाउँ भन्नुहुन्छ होला? सेजोङसी है, सेजोङसी, सेजोङसी। यसो जान मिल्छ होला नि, जाउँ न त, के भयो त। ल यताबाट पनि हेर्न सक्नुहुन्छ बबाल छ, यो साइडमा पनि हेर्न सक्नुहुन्छ बबाल छ। आहा, ड्रिम कन्ट्री कोरियामा है म चाहिँ चट्ट पारेर ड्रिम कन्ट्री कोरियामा। ड्रिम कन्ट्री कोरिया कस्तो हुन्छ त, यस्तो हुँदैन। योभन्दा के खोज्नु त, म मस्तले घुम्दैछु। के को मस्तले, भर्खरै काम लदेर आएको, मैले भर्खर काम सिद्धिएर आएको क्या, काम सकेर आएँ। अनि छिटो काम सकेपछि के गर्ने त, मस्तले घुम्ने होइन त यस्तरी। आमामामा यार बब्बाल छ बब्बाल। सेजोङसी सिटी, यो सेजोङ सिटीमा चाहिँ म आएर जस्ट घुमिरहेको छु। म अब यहाँदेखि माथि जाने कि कता जाने, म त कन्फ्युज भएँ त। एकछिन यतापट्टि जाउँ कि यहाँबाट माथि हो कि यहीँबाट म बाटो काट्नुपर्ने हुन्छ। पहिला बाटो पनि क्या बबाल है, बबाल छ। यस्तो ठाउँमा घुम्न पाउँदाखेरि घरिघरि सहरमा पनि घुम्नुपर्छ यसरी, घरिघरि सहरतिर घुम्ने, घरिघरि पार्कतिर घुम्ने, घरि कता घुम्दिने, घुमेको घुमे, मजाले घुमेको घुमे। फेरि यतापट्टि अर्कै रमाइलो छ हो। ल यतापट्टि आइसकेँ म अहिले चाहिँ। यो सेजोङसीको मेन मुख्य सिटी हो, किनकि यो सिटी चाहिँ एकदमै धेरै चाहिँ भएको छैन बनेको, त्यही भएर एकदमै नयाँ नयाँ छ भवनहरू, ताकि देख्नमा पनि एकदम मजा लाग्ने खालको क्या। यो बाटोघाटोहरू भयो, सब कुरा नयाँ भएर होला त। नयाँ भन्दा पनि अब त नि के वर्ष भयो होला नि त होइन। त्यो मजा लाग्छ यो ठाउँमा घुमिहिँड्दाखेरि चाहिँ। यो ठाउँमा आमामा यता माथि पनि त्यस्तै छ हौ, के हो बिल्डिङ हेर्न चाहिँ यहाँ आउनुपर्ने रहेछ, मजा मजा खालको। अब हाम्रो देशमा त अब बिल्डिङ छैन यस्तो मजाको बिल्डिङहरू है, यस्तो खालको बिल्डिङ त कहाँ देख्न पाइन्छ त हाम्रो देशमा। त अब नयाँ सरकार बन्दैछ चाहिँ, अब चाहिँ बन्ला कि कतै, नत्र भने चाहिँ गाह्रै छ है। न यस्तो बबाल बबाल छ ठाउँहरू है, यस्तो बबाल है। अनि घुम्न पाइन्छ, डुल्न पाइन्छ, घुम्दा पनि मजा आउँछ, डुल्दा पनि मजा आउँछ। त्यो कतापट्टिबाट कता गएर चाहिँ चट्ट म पनि अब बस चढ्नु पऱ्यो भनेर। सुविधा पनि के के के, बस्ने ठाउँ पनि बबाल छ हेर्नुहोस् त। यहाँ माथि के हो यस्तो पछाडि यता फर्काएर देखाउन है, चट्ट बस्ने, खाजा खाने। यहाँ चाहिँ फेरि चुरोट खाने, सुर्ती खाने एकदम मनाइ है। यहाँ देख्न सक्नुहुन्छ माथि नो स्मोकिङ एरिया है। सो स्मोक गर्न पाइएन कि यहाँनिर, नो स्मोकिङ एरिया। चुरोटको टुक्राहरू केही पनि देख्न पाइएन नि, केही छैन नि त यहाँ। यस्तोमा नेपालको मान्छेहरूलाई हामीले पाउने हो भने त फेरि बबाल गरी भ्याइहाल्छ नि त यस्तोमा होइन। सो यो नो स्मोकिङ एरियामा स्मोक गर्न पनि पाइएन, केही गर्न पाइएन। मान्छेहरू जस्ट आउने, बस्ने, खेल्ने। यहाँको यो अपार्टका मान्छेहरू आउँछन्, बस्छन्, खेल्छन्, रमाइलो गर्छन्। सो हामी जस्तो बाहिर बाहिर घुम्ने मान्छेहरूलाई थाहा भएन भने चाहिँ अब यहाँ त्यही भएर थाहा नहोला भनेर लेखिदिएको छ no smoking area. No smoking एरियामा चाहिँ स्मोक गर्न पाइएन। त्यो नो स्मोकिङ एरियामा स्मोक गर्न पाइएन भनेपछि चाहिँ कहाँ चाहिँ स्मोक गर्ने त भन्दाखेरि यहाँ चाहिँ कोरियामा स्मोक गर्ने ठाउँ एउटा बेग्लै ठाउँ तोकेर राखेको हुन्छ र एउटा सानो भवनै बनाएको हुन्छ, सायद उहाँ पारी होला जस्तो लाग्छ मलाई। कि यहाँ कता हुनैपर्छ क्या, त्यही नजिकै हुन्छ क्या। स्मोक गर्नै नपाइने भन्ने चाहिँ हुँदैन, गर्न पाइन्छ, तर त्यो स्मोक गर्न पाइने ठाउँमा मात्रै गर्ने हो, अरू ठाउँ जहाँ पाइ त्यहीँ चाहिँ गर्न पाइँदैन क्या। त्यस्तो छ सिस्टम यहाँको, कडा छ नि यो, सजिलो छ र कोरिया जस्तो ठाउँमा त्यत्तिकै सफा हुन्छ, बबाल छ हेर्नुहोस् न। अनि म चाहिँ छु यतिखेर ड्रिम कन्ट्री कोरियामा। ड्रिम कन्ट्री कोरियामा आइसकेपछि म दुःख पाएँ भन्न पाइँदैन, किनकि यस्तो बबाल छ, राम्रो छ होइन।
आफूले रोजेको देश, आफूले रोजेको काम, आफूले खोजेको ठाउँ, त्यो ठाउँमा पुगेर पनि म दुःख पाएँ भन्न पाइन्छ? पाइँदैन नि त। यहाँ त आफ्नो ठाउँमा आइसकेपछि, आफूले रोजेको ठाउँमा पुगिसकेपछि जस्तोसुकै दुःख र सङ्घर्षलाई सहेर आफूले गरेर बस्नुपर्छ। जस्तोसुकै समस्या होस्, यहाँबाट एनिहाउ आफूले चाहेको के हो त्यो चाहिँ लिएरै निस्किनुपर्छ। यो कोरिया जस्तो ठाउँमा आइसकेपछि यस्तो ठाउँमा त हमेसा पुगिँदैन नि त, गाह्रो छ नि त। त्यो बबाल छ ठाउँहरू त एकदम स्पेसल क्लियर। हेर्नुहोस् है, फोहोर व्यवस्थापन यसरी गर्नुपर्छ है। फोहोर व्यवस्थापनमा एउटा फोहोर बाहिर फालेको छैन, सब व्यवस्था कति मजाले क्या प्याकेटिङ गर्नु पऱ्यो नि त मजाले। ल आज चाहिँ मजाले नै घुमिएको छ है, पारी पारीको ठाउँहरू पनि कस्तो मजाले देखिएछ। आज मौसम पनि त्यस्तो क्लियर नभए पनि, मौसम एकदमै क्लियर नभए पनि हल्का तुवालो भए पनि दामी चाहिँ दामी देखिएको छ। त म पनि त मजाले आज घुम्न पाएँ, किनकि मैले काम छिटै सिद्ध्याएँ। काम छिटो सिद्धिएपछि के गर्नु पर्यो त? घुम्न निस्किने, यसरी घुम्न निस्किने मजाले भिडियो सिडियो पनि बन्छ, यसो रमाइलो पनि हुन्छ, यसो स्ट्रेसलेस पनि हुन्छ, अनि रिफ्रेस पनि हुन्छ। सब कुरालाई फाइदा, हर कुरा देख्न पनि पाइयो, मजा पनि आयो। नेपालको टु वे जत्रो बाटो त यहाँ त मान्छे हिँड्ने बाटो मात्रै हुन्छ क्या। नेपालको टु वे बाटो जत्रो यहाँ साउथ कोरियामा त यहाँ मान्छे हिँड्ने बाटो र साइकल हिँड्ने बाटो मात्रै हुन्छ। अब त्यसमा पनि सुविधा, यो कोरियाले सुविधा कति दिएको क्या। यहाँ साइकल यतिकै राख्दैछ, यहाँ बसबाट उत्रे फाटै निक्ल्यो, अब कार्ड सार्ड हान्ने के के सिस्टम छ यहाँ होइन, त्यो गऱ्यो, चढेर हिँड्यो, घुम्यो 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 घुम्यो, अनि भरे कहाँ पुग्यो त्यहीँ छोडिदिने हो है। अब धेरै टाढा चाहिँ हिँड्दैन, यसको पनि क्राइटेरिया हुन्छ, त्यति त्यतिसम्म डुल्यो अनि त्यसपछि छोडिदियो। अब त्यस्तो त्यस्तो सिस्टमहरू छ। यो चाहिँ विशेष गरेर सहरी क्षेत्रलाई ताकेर सहरी क्षेत्रमा चाहिँ सुविधाहरू चाहिँ त्यस्तो खालको चाहिँ छ होइन। अब प्रायः धेरै ठाउँमा छ, यहाँ मात्रै होइन, यो सेजङसीमा त छँदैछ होइन। अरू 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 सिटीमा गइयो भने त्यो पनि त्यहाँ पनि छ, त्यो जहाँ पनि छ क्या प्रायः गरेर अहिले चाहिँ सबै ठाउँमा छ। किनकि मान्छेले सिटीमा घुम्न आइसकेपछि मजाले साइकल चढेर घुमोस् भन्ने हिसाबले त्यो पनि हो। र त्यसपछि अब पैसा पनि आउँछ त्यसबाट, त्यो पनि हो नि त, धेरै कुरा फाइदा हुन्छ। सो अहिले चाहिँ म यहाँ आइसकेँ। आमा कत्रो ठुलो चोकमा, चारतिर चोकमा आएँ। गाडी यताबाट नि आएको छ, उताबाट नि आएको छ, उताबाट नि आएको छ, तलबाट नि आएको छ, जताततैबाट गाडी आएको छ। अब म चाहिँ सिधै जान्छु है। जस्ट घुमेर पनि जोछिवन बजारमा आइसकेँ। जोछिवन बजार त हाम्रो यो नजिकको बजार हो नि त। अब हप्तामा एकचोटि आउनु नै पर्ने, एकचोटि चाहिँ हप्तामा एकचोटि आउनै पर्ने बजार, कोही बेला त हप्तामा दुईचोटि पनि आइन्छ। यो सबैभन्दा नजिकको बजार। अब यहाँ आइपुग्यो, बस चढेर चट्ट पारेर अहिले आइयो। अब यहाँदेखि चाहिँ एकछिन यसो फलफुल किनेर अब लाग्दिनुपर्छ होला हौ। बजार आज खुल्लै छ। बस कुरेको यत्रो घन्टा भइसक्यो, मान्छे यत्रो छ होइन, बस आउँदैन। मैले कुरेको कुरै छु, 801 नम्बरको बस आउँदै आउँदैन क्या। अहिलेदेखि नै कुरेको आधा घन्टाभन्दा ज्यादा भइसक्यो। अनि म यहाँ बसेको बसेँ, मान्छे हिँडेको हिँडेँ, मान्छेले मलाई हेर्छ, मेरो बस कुरेको यहाँ अहिले आउँदैन। 801 नम्बर बस आउनुपर्ने क्या। लगभग लगभग आज किन यस्तो भयो, सधैँ यस्तो नै हुँदैन थियो क्या। आज चाहिँ पुरै कुरेको मैले आधा घन्टा भइसक्यो यहाँ कुरेको। हेर्नु न मान्छे यत्रो छ क्या, यताबाट आउँछ मलाई हेर्छ, यताबाट आउँछ मलाई हेर्छ, मैले के बोकेको छु भनेर मलाई हेरेको होला क्या। फेरि मैले केही बोकेको होइन, मात्र मोबाइल चाहिँ अलिक एक्स्ट्रा तरिकाले बोकेको छु, त्यही भएर मलाई हेरेको होला। त बस कुरेको छु, यो बस पनि होइन, कतिखेर आउँछ त, रात परिसक्यो, गएर खाना पकाउनु पर्ने। त मरेर मरेर बल्ल आएँ, बल्ल आयो, ल बल्ल आयो। ल रात पनि पऱ्यो, बस पनि मैले छोडिदिएँ। कस्तो रातै पऱ्यो क्या, बिहानै भन्दा पनि म 3 बजी त गएको, 3 बजीतिर गएँ। अनि चट्ट पारेर भिडियो सिडियो बनायो, आइयो। अब अहिले गएर खानासाना बनाउनु पर्ने, चट्ट पारेर खाना बनाउनै बाँकी छ होइन। आज के जोसमा म निक्लेर गएँ नि भिडियो सिडियो बनाउन होइन, रातै पऱ्यो बाटोमा मलाई होइन। अब त्यहाँ पुगेर चाहिँ चट्ट मिठो मिठो पकाउनु पर्छ बब्बाल। ओके साथी मित्र, म जस्ट रुममा आइपुगेँ, अब किचनमा पनि आइपुगेँ। ओ अचानक भ्लग गर्न गइयो, भ्लग गरेर पनि आयो। अनि यति भन्दै आजको भ्लग पनि यहीँ एन्डिङ गर्न चाहन्छु। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? आजको भ्लग राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
अब हामी अर्को भ्लगमा भेटौँला। Thank you so much for watching. Bye bye.